Otish.com. Learn anywhere, anytime.
सर्वप्रथम त म सबै साथीहरू जो शिक्षा सेवामा प्रदेशको या स्थानीयको या सङ्घको, मूलभूत रूपमा सङ्घको चाहिँ नि विद्यालय निरीक्षक बन्ने या अफिसर बन्ने अभिलाषा अपेक्षासहित यहाँहरू जोडिँदै हुनुहुन्छ, जोडिने क्रममा हुनुहुन्छ, तयारीको सिलसिलामा हुनुहुन्छ, यहाँहरू सबैलाई अग्रिम शुभकामना भन्न चाहन्छु। यहाँहरूले सफलता हासिल गर्नुहोला है त। अब यहाँ कतिपय साथीहरूले चाहिँ च्याटमा थोरै लेखी पनि राख्नु भएको छ। तपाईँको कुरा मैले यहाँ मोबाइलबाट भएको कारणले अलिकति समस्या पनि परिरहेको छ। यहाँ कम्प्युटरले थोरै चाहिँ नि नेटको प्रब्लम भएका कारणले आज म सबै तपाईँहरूका जिज्ञासाहरू रेस्पोन्स नगर्न पनि सक्छु, किनभने नेटवर्क प्रब्लम छ। आज एकदम नेटवर्क विक भएको ठाउँमा भएको कारणले मैले तपाईँहरूसँग सरी भन्नुपर्छ। जे भए पनि चिनजान गर्ने हिसाबले होइन, तपाईँहरूसँग चाहिँ कम्तीमा पनि चिनजान गरौँ होइन, प्रारम्भको बिन्दुबाट अगाडि बढौँ भन्ने हिसाबले हामी जोडिएका छौँ र म जोडिएको छु। त्यति कुरा राखेँ। अब विद्यालय निरीक्षक पढ्ने साथीहरू जो हुनुहुन्छ नि, विद्यालय निरीक्षक सङ्घको बन्न चाहनुहुन्छ होइन, सङ्घको विद्यालय निरीक्षक बन्न चाहने साथीहरू कतिपय चाहिँ तपाईँहरूले लेख्नु होला च्याटमा, कतिपय माविको टिचर हुनुहोला, कतिपय प्रास हुनुहोला, कतिपय विभिन्न चाहिँ सेवामा होइन, सरकारी या गैर सरकारी सेवामा हुनुहुन्छ होला। को को के केमा हुनुहुन्छ ल भन्नुहोस् त, कुन कुन काममा हुनुहुन्छ, कि फ्रेस हुनुहुन्छ? फ्रेस भए फ्रेस लेख्नुहोस्, च्याटमा लेख्नुहोस् त। किन लेख्नुहोस् भने तपाईँहरूको ब्याकग्राउन्ड बुझ्न नि जरुरी छ। मावि टिचर एकदम राम्रो, धेरै मावि टिचरहरू हुनुहुन्छ। सायद माविमा पढ्दा पनि तपाईँ काहीँ न काहीँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो नाम सुनेर या हामीसँग जोडिएर या नजोडिकन पनि एउटा भावना बनाइराखेका साथीहरू पनि हुनुहुन्छ होला। निमाविमा टिचर हुनुहुन्छ, कोही प्राविमा टिचर हुनुहुन्छ। अब प्राविमा टिचर भएको सानो, माविमा टिचर भएको ठुलो हुँदैन यसमा चाहिँ है। प्रावि टिचर हो भन्नुभएको छ। अब अहिलेसम्मको धेरै ट्रेन्ड हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने म्याक्सिमम टिचरहरू नै यतातिर केन्द्रित भएको या निजामती सेवामा आकर्षित भएको हामी पाउँछौँ। अफिसर बन्नको लागि या विद्यालय निरीक्षक बन्नको लागि साथीहरूले धेरै नै मेहनत गरेको हामी पाउँछौँ होइन। त्यसो हुँदाखेरि मैले यहाँनिर तपाईँहरूसँग के भन्न खोजेको हो भने अहिले हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा असन्तुष्ट भएको हो त। एउटा सफलता त्यहाँ पनि छ, दुईटा सफलता या तिनवटा सफलता हासिल गरेर तपाईँहरू त्यहाँ पनि हुनुहुन्छ। त्यो पनि एउटा सन्तुष्टिको बिन्दु, सन्तुष्टिको ठाउँ त हो नि त, स्थान त हो पनि होइन। सन्तुष्टिको ठाउँ हुँदा हुँदै पनि सुनिएको छैन र त्यो सन्तुष्टिको ठाउँ हुँदा हुँदै पनि अब त्योभन्दा माथितिर जाने अभिलाषामा हुनुहुन्छ।
सुनिरहेको छ।
बिनी ड्रिम हो, एकदमै राम्रो कुरा। बिनी मात्रै होइन, तपाईँ सचिव र मुख्य सचिव बन्ने पनि ड्रिम बनाउनु होला। ड्रिम चाहिँ अहिलेको तात्कालिक ड्रिम के हो, तात्कालिक सपना के हो, त्यसपछि चाहिँ अल्पकालिक के हो, दीर्घकालीन के हो, त्यो खालको एउटा चाहिँ लक्ष्य, त्यो खालको एउटा चिन्तन होइन, त्यो डिटर्मिनेसन, त्यो कमिटमेन्ट सिकाइको लागि चाहिने आवश्यक तत्त्व हो। अब म त सिकाइको सिद्धान्त पढाउने असाध्यै चाहिँ म्यासिभ स्केलमा पढाउने मान्छे भएको कारणले म भन्छु कि सिकाइमा तपाईँको कमिटमेन्ट बेगर सम्भवै छैन। तपाईँको आफ्नो चाहिँ जाँगर, लक्ष्य, क्ल्यारिटी बेगर चाहिँ सफलता हासिल भएको कसैको पनि छैन। म यो गर्छु भनेर अग्रसर नहुँदासम्म कोही मान्छे पनि हचुवाको भरमा पास भएर म त ए त्यसै यसो दिएको थिएँ पास भएँ फ्याट्ट भन्यो भने that is not the, त्यो फारम भरेपछि म यो हुन्छु, म यो पेसामा जान्छु भने हो, त्यो जान्छु भन्ने अभिलाषा जो राख्नुभयो, लक्ष्य निर्धारण गर्नुभयो, त्यो नै एउटा प्रारम्भिक बिन्दु हो। त्यसैले तपाईँहरू जुन ठाउँमा अहिले हुनुहुन्छ नि, त्यो अहिले भएको ठाउँ, अहिले भएको स्थिति, अहिले भएको जागिर, अहिले भएको चाहिँ तपाईँको पोजिसन, त्यो पोजिसनबाट एक स्टेप माथि, दुई स्टेप माथि, तिन स्टेप माथि जानको लागि पहिला त लक्ष्य निर्धारण गर्नुहोस् होइन। मेरो आग्रह यति छ, म यहाँसम्म पुग्ने हो, सम्मको कुरा नभन्नुहोस्, अबको मेरो स्टेप के हो? भर्याङ चढ्ने मान्छेले के गर्छ? बेसबाट म पहिलो खुड्किलोमा चढ्छु भन्छ, एकैचोटि टुप्पामा पुग्छु भनेर लड्छ, होइन? जम्प गर्न खोज्यो भने यहाँबाट म एकैचोटि माथि टुप्पामा पुगिहाल्छु नि, तलामा चढिहाल्छु नि भनेर त्यहाँ 7वटा स्टेप छन्, 7वटा स्टेपमा ऊ फेल खान्छ। म अब ग्राउन्डमा छु भने फर्स्ट स्टेपमा चढ्छु, त्यसपछि सेकेन्ड स्टेप चढ्छु, अनि सेकेन्ड स्टेपमा चढेपछि एउटा खुट्टालाई चाहिँ बेस राखेर अर्को स्टेपमा चढ्छु भनेर स्टेप बाई स्टेप जानुभयो भने that is possible. तपाईँ प्राविमा हुनुहुन्छ, माविमा हुनुहुन्छ, निमाविमा हुनुहुन्छ, जे भए पनि टिचिङ प्रोफेसनमा हुनुहुन्छ, प्रासमा हुनुहुन्छ, तपाईँ एउटा चाहिँ खुड्किलो त चढिसक्नु भएको छ नि त। अब दोस्रो खुड्किलो बिनी हो। दोस्रो खुड्किलो चाहिँ के हो त? शिक्षाको अधिकृत हो। शिक्षा अधिकृत म बन्छु, विद्यालय निरीक्षक बन्छु भन्ने हिसाबले गर्न पर्यो है। हर्षजी पनि जोडिनु भएछ, ठिक छ। अब तपाईँहरूले त्यो कुरा मैले भन्न खोजेको कुरा के हो भने फर्स्टमा तपाईँको डिटर्मिनेसन, म योभन्दा अगाडि बढ्ने हो है, यो सिँढी चढ्ने हो, भर्याङको अर्को सिँढीमा म उक्लिन्छु, उक्लन सक्ने चाहिँ हिसाबले मेरो लक्ष्य छ। म त्यो सिँढी चढ्दै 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 माथिसम्म अप्टिमम लेभलमा, एकदम टप लेभलमा पुग्छु भन्ने अन्तर्गतको तपाईँको बुझाइ हुनुपर्छ। त्यो खालको अन्डरस्ट्यान्डिङ जरुरी छ। दोस्रो कुरा चाहिँ के छ भने अब लोकसेवा पास हुने मान्छेहरू, चाहे सङ्घको लोकसेवा भन्नुहोस्, चाहे प्रदेशको लोकसेवा, लोकसेवा पास हुने मान्छेहरू चाहिँ सबै मान्छे एक्स्ट्राअर्डिनरी भएर पास भएका हुँदै होइनन्। अपवादमा एक दुईजना मात्रै मान्छे त्यस्ता होलान्, तर मध्यम स्तरीय मान्छेहरू सामान्य भनेर कमजोर खालको चाहिँ होइन, कमजोर खालको चाहिँ होइन, तर एभरेज प्रकृतिको, तपाईँ असाध्यै एक्स्ट्राअर्डिनरी एक्सलेन्ट खालको पनि होइन, साह्रै कमजोर पनि होइन, तर मध्यम स्तरका मान्छेहरूले नै लोकसेवा पास गरेका छन्। अनि कसले चाहिँ पास गरौँ भन्दा तिन चारवटा फ्याक्टर त्यसमा छ, होइन? तिन चारवटा फ्याक्टर छ। पहिलो फ्याक्टर कन्टेन्टको फ्याक्टर हो, होइन? कन्टेन्ट जसले रिच ढङ्गले एकदम इनफ कन्टेन्ट चाहिँ तयारी गरौँ, उसले त्यो कन्टेन्टमा आफ्नो धारणाहरू, आफ्नो भावनाहरू, आफ्नो बुझाइहरू राख्न सक्दछ। कन्टेन्ट चाहिँ बेसिक कुराकानी हो। अब कन्टेन्ट भएर हुँदैन, कन्टेन्ट धेरै भएका मान्छे या विषयवस्तु धेरै जानेका तर जाँचमा फेल भएका छन्, विषयवस्तु अलि कम जानेका तर जाँचमा पास भएका छन्। भनेपछि के चाहियो अर्को भन्दा तपाईँको डेलिभरीको स्टाइल चाहियो, राइटिङ स्टाइल चाहियो। त्यो राइटिङ स्टाइल चाहिँ एकदम एट्र्याक्टिभ हुनु पर्यो, क्याची हुनु पर्यो, मोटिभेटिङ हुनु पर्यो र समग्र मान्छेलाई प्रभावित पार्ने या जाँचकीको मन पगाल्ने भन्छ नि, हाम्रो भावनात्मक या चाहिँ सिम्बोलिक भाषामा भन्ने हो भने जाँचकीको मनै पगाल्ने खालको चाहिन्छ। अब त्यो मनै पगाल्ने खालको कसरी बन्छ त्यो हामी पछि राइटिङ स्टाइल, राइटिङ स्किलको बारेमा चर्चा गर्दाखेरि गरौँला। तर अहिले मैले तपाईँहरूलाई भन्ने विषय के हो भने राइटिङ स्किल चाहिन्छ, राइटिङ स्टाइल चाहिन्छ। तपाईँले अभिव्यक्त गरेको कुरा कन्टेन्ट उही हो, तर प्रस्तुतिकरण अर्कोले राम्रोसँग गरिदियो, अर्कोले एट्र्याक्टिभ बनायो, अर्कोले चाहिँ एकदमै चाहिँ क्याची बनायो भने ध्यान चाहिँ अर्कैतिर जान्छ, उसले नाम निकाल्छ, तपाईँ पछाडि पर्नुहुन्छ। त्यसैले विषयवस्तु र अनि एक्सप्रेसनको स्टाइल, राइटिङको स्टाइललाई ध्यान दिनु पर्यो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब हामी लोकसेवाको, शिक्षक सेवाको तयारी गर्दै गर्दाखेरि केमा ध्यान दिनुपर्छ भने यहाँ आउने मान्छे म जस्तै हो है, मभन्दा एकदमै विचित्रै यो संसारै बुझेको चन्द्रमामै जाने मान्छे चाहिँ यहाँ आएर जाँच दिने होइन, सबै जाँच दिने, उहाँ पनि, उहाँ पनि, उहाँ पनि, उहाँ पनि, सबै मान्छे म बराबरकै हो, मेरै योग्यताको हो, होइन? उहाँहरूले पनि जानेको कुरा यति नै हो, मैले भन्दा अझ कम जाने होलान्, मभन्दा बढी जानेका छैनन् भनेर आफूलाई त्यो लेभलमा त्यसरी कन्फिडेन्स बिल्डअप गर्नुपर्छ। कन्फिडेन्स बिल्डअप गरेपछि सुत्ने, निदाउने या चाहिँ तपाईँले पढाइलाई इग्नोर गर्ने भने होइन। त्यो कुरा गरिसकेपछि के गर्ने त भन्दा अब चाहिँ तयारीमा लाग्ने। अरू पनि म बराबरका हुन्, तिनको तयारीभन्दा मेरो चाहिँ एडभान्स हुन्छ, तिनको भन्दा मेरो चाहिँ एकदम फास्ट हुन्छ, तिनीहरूको भन्दा मेरो चाहिँ बढी एग्रेसिभ खालको हुन्छ, अलि बढी चाहिँ निखारिएको हुन्छ, अलिक तिखारिएको हुन्छ भनेर तपाईँले आफ्नो तयारीलाई सघन बनाउने हो, तयारीलाई बढी चाहिँ मजबुत बनाउने हो। त्यतातिर ध्यान दिनुहोस्। कमिटमेन्ट गरेर के गर्नु पर्यो होइन, म तपाईँ पहिला चाहिँ कन्फिडेन्स बिल्डअप गर्नुहोस् होइन। कन्फिडेन्स बिल्डअप गर्ने भने म सक्छु, I can do होइन, I will be the होइन स्कुल सुपरभाइजर, विद्यालय निरीक्षक बन्छु म, यसै वर्ष बन्छु, यही वर्षको विज्ञापनमा बन्छु भनेर भन्नु पर्यो। त्यो मनमा नै भन्नुहोस् या अरूलाई सुनाउनुहोस्। अरूलाई सुनाउने चाहिँ फुर्ती फार्ती लाए जस्तो देखिन्छ, तर मनमा नै भन्नुहोस्। त्यसैलाई एउटा आफ्नो चाहिँ कमिटमेन्ट ठान्नुहोस्। त्यसो भयो भने you can do होइन। त्यसपछि अब तपाईँले एउटा आफ्नो डिटर्मिनेसन भयो, आफ्नो कमिटमेन्ट भयो भनेपछि अब के गर्नुहुन्छ, त्यसलाई म सक्छु भनेर पोजिटिभ भाइब दिनु पर्यो, पोजिटिभ एटिच्युड राख्नु पर्यो। यो सकिँदैन, हुँदैन, पोहोर फलानु फेल भयो, हामी फेल फेलका कुरा चाहिँ सोध्छौँ, पोहोर फलानु पनि फेल भएको छ, ऊ पनि फेल भएको छ, फेल हुन्छ नि त। 4वटा सिट खुल्छ, 10वटा सिट खुल्छ, मान्छेले चाहिँ 5000 मान्छेले दिन्छन्, पासको सङ्ख्याभन्दा त फेलकै सङ्ख्या बढी हुन्छ। वरिपरि दायाँहरू फेल, बायाँहरू फेल, अगाडिहरू फेल, अनि पछाडिहरू फेल, धेरै फेल हुन्छ। अनि पास कहाँ हुन्छ? ऊ पल्लो छेउमा एउटा मान्छे पास भएको हुन्छ। त्यो पास भएसम्म हाम्रो दिमागै पुग्दैन, सबै फेल भनेपछि सकिँदो रहन्छ होइन। सबै यो पनि फेल, त्यो पनि त्यो फेल, त्यो पनि फेल, त्यो पनि फेल, नाम निकालेन नि त। अब यिनीहरूले नाम निकालेन भने मैले पनि सक्दिनँ भन्ने हाम्रो चिन्तन छ, हाम्रो बुझाइ छ। हो, यो खालको बुझाइले चाहिँ अगाडि गइँदैन होइन। अरूले सक्दैनन्, अरूको तयारी छैन, अरूले के गर्लान् कसो गर्लान् मलाई मतलब छैन, तर एउटा सिट मेरैको लागि अहिले खुल्ने, अहिले विज्ञापन हुने, कार्तिकको अन्तिम बुधबार विज्ञापन हुने सिट एउटा चाहिँ मेरो लागि, यो म फलाना मेरो लागि एउटा सिट खुल्छ, त्यो सिटमा म अरूलाई छिर्नै दिन्न भनेर तपाईँले आजैदेखि सुरु गर्नुहोस् न, ढिला नगर्नुहोस्। तयारी कहाँ गर्ने, के गर्ने तपाईँको कुरा हो। मैले त भन्ने गरेको छ, तपाईँहरूको सेल्फ स्टडी, सेल्फ चाहिँ मेहनत या चाहिँ इन्डिभिजुअल वर्क, इन्डिभिजुअल चाहिँ एक्सर्साइज पुगेन भने, गहनतम अध्ययन पुगेन भने त्यो जहाँसुकै पढे पनि तपाईँको उपाय लाग्दैन है। म चाहिँ टिचिङको प्रोफेसनमा 30-31 वर्ष बिताइसकेँ होइन। विद्यालय निरीक्षकहरूकै पढाउन थालेको करिब करिब 12-15 वर्षको हाराहारी भइसक्यो होइन। म आफै चाहिँ सेक्सन अफिसर या चाहिँ थर्ड क्लास अफिसर हुँदादेखिको चाहिँ यसको तयारीमा लागिराखेको हो होइन। अब त्यो लागिराख्दाखेरिको इतिहास के छ भन्दाखेरि तपाईँहरू जो आफू मेहनत गर्नुहुन्छ, जो आफू चाहिँ समर्पित भएर लाग्नुहुन्छ, बढी जाँगर दिएर लाग्नुहुन्छ, मोटिभेटेड भएर लाग्नुहुन्छ, उहाँहरूले नै पास गरेको उदाहरण छ, उहाँहरूले नै चाहिँ सफलता हासिल गर्नुहुन्छ। त्यसैले यसमा आत्तिनुपर्ने कुरा, यसमा चाहिँ हतासिनुपर्ने कुरा या यसमा अतासिनुपर्ने कुरा केही पनि छैन। सबै तपाईँभन्दा कमजोर मान्छेले निकाले होला नि, तपाईँ सरहको मान्छेले निकाले होला नि, तर तपाईँभन्दा एक्स्ट्रा अर्डिनरी मान्छे त यो कम्पिटिसनको चाहिँ दायराभित्रै छैन। त्यसो भएर तपाईँले आफूलाई चिन्नुहोस्, आफूलाई चिन्नुहोस्, त्यही अनुसारको तयारी गर्नुहोस्। मेरो कुराकानी यति नै हो। र अर्को विषय यहाँ साथीहरूले उठाइराख्नु भएको विषय चाहिँ सरले विगतमा पढाएको प्रसङ्ग गर्नुभएको छ होइन। गत वर्ष पनि हामीले चाहिँ गऱ्यौँ होइन। कतिपय सन्दर्भमा मैले भने नि त, कतिपय सन्दर्भमा चाहिँ धेरै साथीहरू चाहिँ सफल हुनुभएको छ होइन। धेरै साथीहरू सफल हुनुभएको छ विभिन्न सेक्टरमा, बिनीमा, प्रासमा या चाहिँ बढुवामा, शिक्षकमा अनि खुल्लामा धेरैमा सफल हुनुभएको छ। त्यो सफलताको रेट चाहिँ विगत 10-15 वर्षदेखिको हेर्दाखेरि चाहिँ मलाई लाग्छ हामीले फेसिलिटेसन गरेका मान्छे अहिले ट्रेनर बनाएको छ। तपाईँलाई म नाम अहिले नभनौँ, तपाईँले अहिले मार्केटमा भेटेका सबै मान्छेहरू चाहिँ मोरलेस करिब करिब एका दुई अपवाद भए म जान्दिनँ होइन, एक दुईटा अपवाद पनि छन्, किनभने हामी सरहका चाहिँ कपाल फुलेका साथीहरू पनि हुनुहुन्छ। तर सबै साथीहरू, धेरैजसो साथीहरू, 90% साथीहरू चाहिँ हामीले पढाएको विद्यार्थी नै हो। सोध्नुहोस्, उहाँहरूलाई सोधे हुन्छ। त्यसको मतलब उहाँहरू जान्ने छैन, म जान्ने छु भने होइन। मभन्दा उहाँहरू झन् डाइनामिक भएर आउनुभयो होला, अलग कुरा हो। तर उहाँहरूसँग अनुभव चाहिँ अलि पातलै छ, उहाँहरूसँगको अनुभव चाहिँ अलि सीमित नै छ। कस्तो खालको क्वेसन आउँदा कसरी ट्याकल गर्ने, होइन, गत वर्षको चाहिँ नि एउटा गण्डकीमा क्वेसन आयो होइन, गण्डकीको विनिमा क्वेसन आयो, गण्डकीको शिक्षा नीतिको समीक्षा गर्नुहोस् भनौँ। त्यो गण्डकीको शिक्षा नीति कुनै पनि इन्स्टिट्युटले पढाएन होइन, तर ट्याक्टिकल्ली के गर्नु पर्यो भने शिक्षा नीतिमा के हुन्छ, 8वटा एजेन्डा हुन्छ। त्यो 8वटा एजेन्डा एचिभमेन्ट गर्ने चाहिँ त्यसले चाहिँ प्रायोरिटी राखो भनिदिनु पर्यो नि त। पहुँच, समता, गुणस्तर, सान्दर्भिकता, सक्षमता किन पढाएको, किन सिकाएको भन्दा त्यो 7वटा एजेन्डाहरू शिक्षा नीतिमा, शिक्षा योजनामा आउँछ। राष्ट्रिय शिक्षा नीतिका 13वटा एजेन्डाहरू छन्। 13वटा एजेन्डाहरू तपाईँले जान्नु पर्यो। प्रदेशको चाहिँ विभिन्न प्रदेशका आफ्ना शिक्षा नीतिका एजेन्डा पनि त्यसैको सेरोफेरोमा छ, त्योभन्दा बाहिर त छैन नि त। उनीहरूको पनि विद्यालय शिक्षा हो, उनीहरूको पनि टेक्निकल एजुकेसन हो, अर्थात् चाहिँ प्राविधिक शिक्षा हो या उच्च शिक्षा हो, अनौपचारिक शिक्षा हो, दूर शिक्षा, खुल्ला शिक्षा हो, सबै एरिया त एउटै हो नि त। अनि उनीहरूले विनाश गर्ने त भनेको छैन होला नि त। तपाईँले नीति नै पढ्नुपर्छ र त्यसको उत्तर दिनलाई नीति पढेकै छैन भने पनि लेख्ने त्यसको ढाँचा छ, लेख्ने उपाय छ, लेख्ने चाहिँ ढङ्ग छ। त्यसो भएर कतिपय कुरामा चाहिँ पढेका कुरा लेख्ने हो, कतिपय कुरामा चाहिँ आफ्नो ट्याक्टिक्स लगाउने हो, आफूले अन्यत्र विभिन्न ठाउँमा पढेको कुरालाई एसेम्बल गर्ने, त्यसलाई चाहिँ लर्निङ ट्रान्सफर गर्ने भन्छ नि होइन, ट्रान्सफर अफ लर्निङ गरेर यहाँ सिकेको थियो यो कुरा चाहिँ यहाँ फिट खान्छ। राष्ट्रिय शिक्षा नीति पढ्नुभयो, त्यो राष्ट्रिय शिक्षा नीति पढेको कुरालाई चाहिँ प्रदेशको शिक्षा नीति 2 नम्बरको पनि मिल्छ, 4 नम्बरको पनि मिल्छ, 6 नम्बरको पनि मिल्छ। तर कुरा के हो भन्दा 2 नम्बरमा जाँदा तपाईँले चाहिँ साक्षरताको कुरा, साक्षरता स्तर बढाउने भन्ने लक्ष्य राख्नु पर्यो। त्यही कुरा चाहिँ 3 नम्बरमा मेल खाँदैन। यी कुरा जनरल कुरा त तपाईँले जनरल ढङ्गले बुझ्नु भएको छ नि त। त्यसैले यो तयारी गर्दै गर्दाखेरि चाहिँ अलिकति चिन्तनलाई बढी जोड दिनु होला। घोकाइको कुरालाई घोक्न हुँदैन भन्दिनँ म, घोक्न नि पर्छ। बुँदाहरू नजानेसम्म, बुँदाहरू नघोकेसम्म त्यो बुँदै आएन भने त सिद्धियो। त्यो स्टार्टिङ पोइन्ट हो, इन्डिङ पोइन्ट होइन। तपाईँले जे जति बुँदाहरू घोक्नुहुन्छ, जे जति कुराहरू घोक्नुहुन्छ, that is the starting point होइन फर the examination. त्यो स्टार्टिङ पोइन्ट हो। त्यसबाट तपाईँले के गर्नु पर्यो भन्दा त्यो पोइन्टमा बेस भएर त्यसलाई तर्क गर्नु पर्यो, के समस्या छन् त्यसको आधारमा, अनि के गर्नुपर्छ फ्युचरमा। अनौपचारिक शिक्षा भन्यो अहिले हाम्रो चाहिँ साक्षरताकै कुरा गरौँ न। साक्षरता अभियान भनेर 64 साल 65 सालदेखि चलाइयो होइन। नेपाल साक्षर नेपाल भनौँ, कहिले कहिले साक्षर के अरे साक्षरता अभियान भनौँ, विभिन्न विभिन्न गरिकन चलाउँदै चलाउँदै आउँदाखेरि अहिले त 81 आइसक्यो नि, तर सबै जिल्ला साक्षर भएका छैनन्। अब त्यो अनौपचारिक शिक्षामा साक्षरतामा कस्तो चाहिँ प्रयत्न गर्यो भने यो सफल हुन्छ होला भनेर उसले सोध्न सक्छ नि त। त्यसमा तपाईँले चिन्तन गर्ने, अन्त कहीँ चाहिँ किताबमा नि भेटिँदैन यो कुरा, अनि कसैले पढाउँदा पनि भन्दैन। तर साक्षर गराउनलाई के चाहियो भन्दा टिचर चाहियो, त्यहाँ रिसोर्स चाहियो। साक्षर गराउनलाई चाहिँ लोकल गभर्मेन्टले ओनरसिप लिएर त्यसका साक्षरताका कक्षाहरू चलाउनु पर्यो, त्यसलाई चाहिँ कामयाबी बनाउनु पर्यो, या चाहिँ त्यो भनौँ न कार्यमूलक बनाउनु पर्यो। काममा आधारित बनायो भने तपाईँले गोलभेडा चाहिँ गोलभेडाको फार्मिङ गर्ने तरिका सिकाइदिनु भयो भने त किसानले मजाले आएर सिक्छ नि त। खेत रोप्ने तरिका सिकाइदिनु भयो, अनि यस्तो रोग लाग्यो भने यसरी चाहिँ उपचार गर्ने भनेर सिकाइदिनु भयो भने त त्यो साक्षरता पनि भयो, त्यो टेक्निकल नलेज पनि भयो, त्यो चाहिने नलेज पनि भयो। त्यसैले कार्यमूलक साक्षरताको कुराकानी गरिदिनु पर्यो, त्यहाँ रिसोर्सको या चाहिँ बजेटको कुरा गर्नु पर्यो, अनि टिचरको डेलिभरीको कुरा गर्नु पर्यो, आम जनमानसको चाहिँ मानसिकताको कुरा गर्नु पर्यो। अनि त्यो कहीँ कतैबाट तपाईँले घोकेर गर्ने कुराकानी होइन। हामीलाई साक्षर नेपाल बनाउनु छ, सिङ्गो 77 जिल्लालाई नै चाहिँ साक्षर बनाएर अनि उन्नत सोसाइटी अर्थात् चाहिँ उन्नत समाजको निर्माण गर्नु छ भनेपछि त्यसको लागि यो यो गर्ने भनेर 5-7वटा त रेडिमेड बुँदा छ नि त। काहीँ घोक्नै पर्दैन, काहीँ सिक्नै पर्दैन, काहीँ पढ्नै पर्दैन। ए यो सरले पढाएको थिएन, यसो गरेन उसो गरेन भनेर त्यहाँबाट भौतारेपछि फेल भयो। यो चाहिँ गर्नलाई एउटा रिसोर्स चाहिन्छ, एउटा के चाहिन्छ, लोकल गभर्मेन्टले चाहिँ यो गर्नु पर्यो, माथिको गभर्मेन्टले पैसा दिनु पर्यो, माथिको गभर्मेन्टले मेटेरियल दिनु पर्यो, अनि सङ्घले प्रदेशले चाहिँ सपोर्ट गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, दण्ड पुरस्कारलाई चाहिँ उ गर्नु पर्यो, सामाजिक सचेतनालाई चाहिँ एउटा अभियानको रूपमा लानु पर्यो। सामाजिक सचेतनाको एउटा चाहिँ भनौँ न त्यो सचेतना क्याम्पेन चलाउनु पर्यो, सचेतनाको एउटा चाहिँ नि कार्यक्रम चलाउनु पर्यो भनेर तपाईँले भन्नुभयो। 5-7वटा बुँदामा त यसको कायदाको जवाब आयो नि त। त्यसैले यो जाँच भनेको ट्याक्टिस हो, जाँच भनेको ढङ्ग पुर्याएर लेख्ने कुरा हो। तपाईँले जानेको कुरा लेख्ने, नजानेको कुरा छोड्नेले पास भइँदैन, त्यो जागिर खाँदा नि खाइँदैन। जानेको कुरा जानेको एकदम अर्गनाइज ढङ्गले लेख्ने, नजानेको चिज के गर्ने भन्दा नजानेको चिज पनि यो कहाँबाट चाहिँ प्रभावित छ, कुन कुन कुरा योसँग सम्बन्धित छ भनेर खोज्दै खोज्दै जानुभयो भने दिमागैभित्र त्यसको जवाफ रेडिमेड जवाफ छ। तर हामी के यतापट्टि कर्नरमा भएको जवाफलाई बिर्सिन्छौँ, यतापट्टि कर्नरमा भएको जवाफ बिर्सन्छौँ, अनि त्यहाँबाट यसको त जान्दै नजाने क्वेसन आयो भनेर भौतारिन्छौँ। यो कुराले मिल्दैन। अब मैले यहाँ आज चाहिँ धेरै कुरा गरिनँ, किनभने यहाँ मेरोमा नेटवर्क प्रब्लम पनि सँगसँगै छ होइन।
सर, यहाँ यो सङ्घको बिनी र प्रदेशको बिनी के एउटै हो अथवा कसरी पढाइ हुन्छ, हामीले कसरी गर्छौँ भन्ने खालको क्वेसन्सहरू सोध्नु भएको छ।
अब यहाँ मैले नाम सङ्घको र प्रदेशको अलिकति अब ऋषि सरले यहाँ भन्नुभयो, साथीहरूले पनि च्याटमा लेख्नु भएको रहेछ होइन। अब यहाँ इन्द्रजी अनि अरू चाहिँ रामचन्द्र खड्काजी चाहिँ सरले पढाएको मान्छे हो भनेर सोध्नु भएको रहेछ। उहाँहरू सबै चाहिँ लेटेस्ट साथीहरू नै हो होइन। उहाँहरू कुनै न कुनै रूपमा चाहिँ नि क्लासमा एपियर भएरै पास हुनुभएको मान्छे हो। अब यहाँ मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा फल्ना ढिस्काना भन्न चाहिँ म भन्दिनँ, किनभने त्यो उहाँहरूको आफ्नो चाहिँ कुराकानी पनि हो होइन। अब उहाँहरूले नै भन्नुहुन्छ त्यो कसले पढाएर कहाँ के गरेर भन्ने कुरा चाहिँ मैले भनेको भन्दा उहाँहरूले भने जाति हुन्छ। र सङ्घको प्रदेशकोमा के डिफरेन्स छ भने कोशीको, कर्णालीको र सुदूरपश्चिमकोमा अलिकति थोरै डिफरेन्स भेटिन्छ अलिअलि। तपाईँ मोरलेस अहिले के बुझ्नुहोस् भने सङ्घको बिनी भनेको चाहिँ प्रदेशको शिक्षा अधिकृत सातौँसँग 90% मेल खान्छ। सङ्घको अधिकृतको पढ्ने बित्तिकै तपाईँलाई चाहिँ 90% त्यसले कभर गर्यो, अरू 10% चाहिँ अरू पढ्नुपर्छ भन्ने बुझे हुन्छ होइन। 10% कोशीको पनि 10% होला, बागमतीको पनि 10% होला। त्यो हामी सबै पढाउँछौँ, सातै प्रदेशको 100% कोर्स सक्ने गरी पढाउँछौँ। यहाँ मैले जिम्मा लिने भएको कारणले मैले पढाउने भए भएर मैले भने होइन, अन्यत्र म भन्दिनँ। अन्त म गएर दुईवटा पिरियड पढाउने ठाउँमा भन्दिनँ होइन। पेपर 3 सिँगै म पढाउँछु, पेपर 2 म सिँगै पढाउँछु। सार्वजनिक व्यवस्थापनको पोहोर साल अरू साथीहरूले पढाउनु भयो होइन, त्यो चाहिँ अलिकति प्रशासनका साथीहरूले पढाउँदा जाति होला भन्ने हिसाबले। तर पछिल्लो समय 1-2 पिरियडमा अलिकति मैले त्यो क्वेसन एन्सरको छलफल चाहिँ मैले पनि गर्थेँ होइन। तर जरुरी भएसम्मको लेभलमा चाहिँ पेपर 2 र पेपर 3 मेरो नै हुन्छ होइन। मैले नै त्यसमा फेसिलिटेसन गर्छु, मैले मात्रै गर्छु भने चाहिँ होइन, त्यसमा म्याडम हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। तर उहाँहरूले चाहिँ क्लियर गर्नु चाहिँ भनौँ न केहीमा अप्ठ्यारो भयो या कुनै टपिकमा चाहिँ भयो भने हामी छलफल गर्छौँ, त्यसलाई मिलाउँछौँ होइन। र पेपर 1 को पनि शिक्षाको खण्डमा तपाईँहरूले अब मलाई चिन्नु भएको छ भने यो मान्छेले पढाउँछ भन्ने हिसाबले बुझे हुन्छ, चिन्नु भएको छैन भने त अब कुरा त्यही भइहाल्यो होइन। यहाँ मैले केही भन्नु छैन। तपाईँहरूले कसलाई विश्वास गर्ने हो होइन, कसरी चाहिँ तयारी गर्ने हो भन्ने सन्दर्भमा आफूले आफ्नो धारणा बनाउनु होला। मैले यति कुरा राखेँ आजलाई। र फर्दर कुरा पर्सिको क्लासमा, भोलि सटरडे भयो, भोलि हामी क्लास गर्दैनौँ, पर्सिबाट गर्ने क्लासमा तपाईँहरूलाई क्लासै गरेर होइन विषयवस्तुमै प्रवेश गरेर हामी छलफल गर्छौँ। र मैले आजलाई यति नै कुरा गरेँ। अब ऋषि सरको पालो। कोर्समा तपाईँहरूले चिन्ता गर्नु पर्दैन, एउटा तयारीले 7वटा प्रदेशको तयारी हुन्छ भन्ने हिसाबले सङ्घको र 7वटा प्रदेशको 8वटा कोर्सको तयारी एट the same time हामी गर्न सक्छौँ। त्यो डिजाइनमा जानु पनि पर्छ, किनभने एक ठाउँमा हुन्छ। ल